कस्तो राम्रो आकाश उडेको जस्तो। ल काकासँग ल।
धेरै धेरै बेर बसिँदैन कि अलिकति बेर जानुपर्छ। शरीर सेल्यो भने
हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी शनिबारको दिन पाथिभरा जानलाई उठेर रेडी सेडी भइसक्यौँ। सबैजना रेडी भएर बाहिर निस्किसक्नुभयो। म चाहिँ यहाँ भर्खर भ्लग बनाउँदैछु। अब चाहिँ हामी सबैजना लागेको कालो हाम्रो रुम चाहिँ यस्तै बेहालमा हिँडिरहेको छौँ। म पनि निस्केँ। यो हाम्रो लट्ठी हो। म यहाँ तेल बोक्नुपर्ने होला नि। एउटा लट्ठी पक्रिँदा पनि हातै दुख्छ, यत्रो धेर ग्यालिन बोकेर जानुपर्ने छ। Keep watching guys, bye. अहिले चाहिँ बिहानको 4 बजेको छ। हामी चाहिँ यहाँ माथि पाथिभरा साइड अब हाम्रो होटलदेखि जान लागेको छौँ। यसलाई चाहिँ माथिल्लो फेदी भन्छ। यहाँदेखि चाहिँ हामी अब आफ्नो यात्रा सुरु गर्दैछौँ। सबैजना उठेर गइसक्नुभयो। अब हामी चाहिँ अलिक पछि पछि पऱ्यौँ। सबैजना 1-2 बजी जाने रहेछ, हामी यहाँ 4 बजीतिर 3 बजी उठेर
हिजोको सिधै त्यतिखेर सिद्ध्याउनु
3 बजी उठेर रेडी भएर 4 बजीतिर हामी चाहिँ जान लागेको छौँ। हामी चाहिँ पुरा अँधेरोमा
लु माग्दै हिँड, देख्छ के के माग्ने मागिहाल।
बत्ती धुप बाल्दै हिँड्दैछौँ। यति अँध्यारो चाहिँ केही पनि देखिँदैन। सबैजना लाइट बालेर हिँड्दै हुनुहुन्छ। अब चाहिँ यस्तो अँध्यारो।
म तल तेल पो खोजिराखेँ।
काका यहाँ छ, त्यो काका नै आइपुग्नु
यहीँ बाल्न थाल्नु भएको?
ए यहीँबाट बाल्दै
है। ढोक्दै जाऊँ भनेर काका। कति अँध्यारो रहेछ, केही नदेखिने नि काका।
अँध्यारो अँध्यारो एकैछिनमा उज्यालो भइहाल्छ।
हिँड्दा हिँड्दै उज्यालो
ल बिस्तारै जाउँ। मेरो त अलिकति हिँड्ने कि मुट्टी निस्केला जस्तो हुन्छ, के भएको, दम पनि छैन फेरि।
यहाँ हुन्छ।
हस्पिटल भर्खर मात्रै हिजो अस्ति भर्खर चेक गरेर आएकोमा।
माताले पगारिदिनुहुन्छ।
अहिले चाहिँ अलि उज्यालो भइसकेको छ, 5 बजिसक्यो। हामी चाहिँ अझै हिँड्दै मात्रै छौँ। अझै 1 घन्टा हिँड्नुपर्छ भन्दै हुनुहुन्छ। थाकेर हिँड्न नै सक्नु पऱ्यो नि। अब यहाँ छु,
धेरै धेरै बेर बसिँदैन कि अलिकति बेर जानुपर्छ। शरीर सेल्यो भने
मेरो ग्रुपहरू उता हुनुहुन्छ। हामी चाहिँ उकालो हिँडेर हिँडेर यहाँसम्म पुग्यौँ। अझै 1 घन्टा उकालो छ अरे, मरिन्छ कि क्या, उज्यालो भइसक्यो। मेरो ग्रुपहरू चाहिँ पुगेर रेस्ट गरिरहेको रहेछन्। कस्तो राम्रो बादल उठिरहेछ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। तल देखाएको। ल त्यो डाँडाहरू चाहिँ के के हो काका?
खै यिनीहरूको नामै थाहा छैन।
ए त्यहाँ हिमाल जस्तै तमर खोला अरे त्यो चाहिँ। ऊ यो सर्प जस्तो, यो सर्प जस्तो चाहिँ तमर खोला।
यो ताप्लेजुङ बजार,
त्यही भन्दै हुनुहुन्छ काकाले।
ताप्लेजुङ बजार माथि सिकेटार।
तप्लेजुङ बजार
यता त हुँदै तेह्रथुम नै छन्छ, पाँचथाम नै छन्छ।
यो तमर खोलाले, तमर खोला चाहिँ यहाँ छ है गाइज, हजुरले देख्न सक्नुहुनेछ। हामी चाहिँ एकदम हाइटमा आइपुगेको छ। चिसो छ, लेक लाग्ने सम्भावना छ, त्यही पनि हामी हिँडिरहेछौँ। ल जाउँ काका, दिदी र बाजेहरू त माथि पुग्नु होला।
हुन्छ। त्यो बादल पनि कस्तो खालको आएको रेखा,
मुनिदेखि उठेको जस्तो है काका।
त्यही त रेखा रेखिदिइरहेको त्यो त दामी रहेछ। अहिले प्लेन आउनु सक्छ है यतिको।
ल हामी सबैभन्दा हाइटमा पुगिसक्यौँ है।
जे पनि उमेरमै हो।
खान घुम्न बस्न नुहाउन सबै
त्यो जिम गर्नेहरू अहिले नखाऊ पछि बुढेसकालमा दुःख पाइन्छ भन्छ, उमेरमा नखाएर बुढेसकालमा खानै पाइने।
खाँदै पस्दैन।
अब त 40 कटेपछि त मान्छेहरू त गइन्छ। तपाईँ आउनुभयो ठिक छ, त्यो अनुहार छाडेर जानुहोस् जुन अनुहारले तपाईँलाई तपाईँ हुन दिएको छैन। जय पाथिभरा माता। ओके छ त, यसो उकालो भयो यार। यो गेट चाहिँ नयाँ बनेको रे, घन्टी नै घन्टी झुन्डाएका छन्। उहाँ चाहिँ त्रिशुलै त्रिशुलको पूजा गर्ने ठाउँ पनि छ।
बाटोभरि घन्टी नै घन्टी छ यहाँ चाहिँ। आउँछ अरे। ओम ओम ओम। पाती माता, पाथिभरा माता की खै जय भन। जय पाथिभरा माता की जय। सिलाङ सागमा पनि रहेछ।
आजको यात्रा सफल भयो। के सल्टाउनु?
कामहरू
सिधै जानुपर्छ नि, भरे निक्लिँदैन पाखा।
फाइनल्ली उकालो चाहिँ कट्यो। सधैँ सबैको मन हृदय र भावनाको वरिपरि रहिरहन भगवान्ले आफूलाई बामाको रूपमा भेष धारणा गरेका हुन्। नवीन सापकोटा आँटेर छ, एहसास आयो। कस्तो राम्रो घन्टी।
ए आइपुग बैठी आ बैठे ता बैठे आ बैठे ता बैठे कोही भी नहीं करो।
ल काकासँग हल्ला न, हेरी हल्ला। ल
खै बाजे हिँड्नु ल।
ल है गाइस हिँडौँ।
एउटा पण्डित कमाऊ अनि गएर यस्तो दिन्छ ठिकै भयो।
यहीँ बाजेर हिँड्नुपर्छ र
नानी यो हिमाल के हो? फोक्ताङलु
कुन हिमालय थाहा भएन।
ढोल र सिलाङ सागमा मुकुमलुङ केलाङ निङवा सो। ल लिम्बू भाषा नि पढियो। कस्तो राम्रो। म चाहिँ हिँडेँ, अब हिँड्दा चाहिँ भिडियो बनाउन सक्दिनँ। कस्तो राम्रो डाँडा काँडा, हिमालमा हिउँ परेको
यहाँ हिँड्नुपर्छ भने यहाँ पनि पर्नु पर्ने।
कस्तो राम्रो देखिरहेको छ। हामी चाहिँ बल्ल बल्ल पाथिभरा आइपुग्यौँ। यहाँबाट देख्न सक्नुहुनेछ हिमालहरू मजाले देखिँदो रहेछ। अब हामी चाहिँ पूजा गर्नतर्फ लाग्छौँ। हामी चाहिँ यहाँ पाथिभरा इन्टर गरिसक्यौँ। हजुरले देख्न सक्नुहुन्छ यहाँ कत्रो भिड लाइन उभिराख्नु भएको छ। म पनि यहाँ लाइनमा छु। दिदीहरू चाहिँ उता हुनुहुन्छ। हजुर आइपुग्यो। तपाईँहरूले पूजा गरिसक्नु? कति चाँडो त?
5:35 पुगेको।
आमा फर्किनु न ल, अब फर्किनु नि।
हामी एकछिन यसो घुम्छु।
हजुर ए हुन्छ हस् ल, हुन्छ हस्, हुन्छ हस् ल।
तल त्यो होटलमै।
चढाउने भने डल्लै चढाउने, उता फुटाउने उता लगेर फुटाउँदा भयो।
यहाँ चाहिँ चढाउनु, दुईटा छ यहीँ चढाएर राख्नु तल होइन।
के गर्नुहुन्छ तपाईँ? यहाँ चढाउने यहाँ चढाउनुहोस्, फुटाउ। ए दुइटा छ भने भयो।
मैले छुइसकेँ त।
ल यहाँ चाहिँ गणेशजीलाई चाहिँ पूजा गर्दै हुनुहुन्छ।
रातो कपडा अबिर रातो पऱ्यो नि।
आइज नै यहाँ छु न। उडाइदिनु त बाजे, त्यो होइन रातो। बाजेले गर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ गणेश र शिवजीलाई पूजा गरेर यता आयौँ। ए यहाँ एउटा मन्दिर रहेछ नि त। अनि हाम्रो चाहिँ माताको दर्शन हुन्छ, अनि त्यसपछि लाखबत्ती। कत्रो धेरै लामो लाइन छ, हामीले सकेपछि मात्रै लाइन उभ्न पाउँछ। वाउ, कस्तो राम्ररी धुवाँ माथि आइरहेको हुस्सु। घाम त माथि पुगिसकेछ। Oh my god, oh my god, कस्तो मजाले बादल उडेर माथि आइरहेको अवस्था।
के गर्नु राम्रो आयो, यसले छिक्छ नि त।
हामी चाहिँ यहाँ लाइनमा उभिरहेको छौँ। आज चाहिँ यहाँ नाचगान पनि रहेछ, उहाँहरू नाचिराख्नु भएको छ बाजा बजाएर। यता चाहिँ बाजे भाइ दिदी बसिराख्नु भएको छ।
लाइन सरेन नि
म चाहिँ यतातिर।
म त माथि पूजा गरिवरि आएँ।
तपाईँ त छिटो गएको।
श्री पाथिभरा देवी माता की श्री पाथिभरा देवी माता की श्री पाथिभरा देवी माता की श्री पाथिभरा देवी माता की।
जय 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 जय। हामी चाहिँ पाथिभरा माताको छेउछाउमा पुग्न लागिसकेको छौँ। अब चाहिँ पाथिभरा माताको दर्शन गरेर निस्कियौँ। यहाँ चाहिँ भित्रबाट चाहिँ फोटो खिच्न पाएन, भिडियो लिन पाएन, भिडभाड थियो। अनि म चाहिँ यहाँ बाहिर ढोगेर निस्केपछि चाहिँ भिडियो लिँदैछु। पाती माता की जय, पाथिभरा माता की जय। अझै लाइन यति नै छ, परैसम्म छ लाइन।
ल है, काका दिदीहरूले बाजेहरूले चाहिँ लाख बत्तीको लागि बत्ती रेडी गर्दै हुनुहुन्छ, तेलमा डुबाउँदै नाङ्लोमा राख्दै। हाम्रो लाखवटा बत्तीको बाल्नको लागि चाहिँ यो पाथिभरा माताकोमा छौँ हामी अहिले।
के छैन
यहाँ चाहिँ लाख बत्ती बाल्न लागेका छन् हाम्रा दिदी बाजेहरू। चिसो छ, एकदम चिसो, पानी पनि परिहाल्यो बिचमा।
आजैदेखि त्यो सबै एलर्जी यतै जाओस्, त्यो पनि जाओस्।
यहाँ पूजा गरिसकेर लाख बत्ती बालेर अब चाहिँ हामीले चाहिँ यो स्थान छोड्दैछौँ। हामी उता माथिपट्टि के अरे फागुनन्द गुरु भएको ठाउँमा जाँदैछौँ। अघि चाहिँ पुरा बादल लागिरहेको थियो, अहिले चाहिँ फुलिएको अवस्था, धुमिएकोहरू पनि पुरै राम्रो भएछ। उता त घाम लागिरहेछ यार, आकाशमाथि आएको जस्तो फिल भयो त मलाई त, स्वर्ग आएको जस्तो भयो त है। हो कस्तो राम्रो ठाउँ, कति राम्रो ठाउँ, स्वर्ग आएको जस्तो फिल भइरहेछ मलाई। सबैजना त बाल्न थालिसक्नुभयो, म चाहिँ यहाँ भ्लग बनाउँदैछु, अहिले करे खान्छु। कस्तो राम्रो आकाश उडेको जस्तो। ल अब हाम्रो चाहिँ यहाँ फोटो सेसन हुँदैछ है गाइज।
हेरौँ त साथीहरू, स्वर्ग चाहिँ यसलाई भन्छ ल, स्वर्ग जिउँदै स्वर्ग ठाउँ हो यो चाहिँ।
हामी चाहिँ फोटो सोटो लिएर हामी चाहिँ अब घरतर्फ फर्किँदैछौँ। यहाँ सबैजना फोटो लिँदै हुनुहुन्छ। यहाँ मुनि चाहिँ स्वर्ग जस्तो भएर सो हामी चाहिँ गइरहेछौँ।
अघिको हिमाल कहाँ देखाएको थियो?
हामी चाहिँ अब कस्तो राम्रो सिन देखा, कस्तो लोभ लाग्दो, यहीँ बसौँ जस्तो, तर जाडोमा चाहिँ बस्न नसकिने। मेरो भाइहरूमा चाहिँ अब बाटो लाग्यौँ। दिदीहरू काकाहरू बाजेहरू चाहिँ झरिसक्नु भएको छ। हामी चाहिँ यहाँ नक्कल गर्दै बसिरहेको थियौँ, फोटो खिच्दै खिच्दै। अब ओह्रालो चाहिँ झर्न सक्दैनौँ।
हामी चाहिँ अब पाथिभरा मन्दिरदेखि फर्किँदैछौँ साथीहरू। भ्यू चाहिँ यस्तो छ है,
यहाँको पुरै म चाहिँ स्वर्ग जस्तो देखिरहेको छ निलो चाहिँ।
भ्यू चाहिँ यस्तो छ, यस्तो छ। त्यहाँ हिमाल देखिएको थियो अघि, अहिले चाहिँ बादल लागेर छेकिया छ, बिहान चाहिँ देखिया थियो। जाँदैछौँ, दिदी काकाहरू चाहिँ झरिसक्नुभयो। यहाँ चाहिँ हितु र म मात्रै फोटो खिच्दै बसिरहेको थियौँ। यो चाहिँ त्यति हिँड्न नि सक्दैन, यो र म मात्र हो यहाँ चाहिँ।
बाजे काकाहरू चाहिँ तल पुगिसक्नु भएको छ, भाइ र म मात्रै। म चाहिँ अलिक स्लो हिँड्छु अनि भाइले चाहिँ मलाई पर्खिँदै जाँदैछ। म कोही चाहिँ आउँदै मात्रै हुनुहुन्छ, हामी चाहिँ फर्किँदैछौँ। अहिले चाहिँ ठ्याक्कै 10:30 भयो होला। आउने क्रम जारी छ, झर्ने क्रम आउने क्रम भइरहेछ। फेरि पानी पर्न थाल्यो क्या हो। मेरा ग्रुपहरू चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ मकै खाँदै झरिरहेको छु। म चाहिँ जाडो भएको थियो अनि जाडो भएर भोक पनि लाग्यो, त्यही भएर ओर्लिने क्रममा चाहिँ मकै खाँदै झरिरहेको छौँ। गाइस आज चाहिँ लास्टै पानी परिरहेछ अनि हामी चाहिँ अब म चाहिँ यहीँबाट रेनकोट ओढेर निस्किँदैछु। सबैजना निस्किसक्नु लागिसक्यो, अरू सबै गइसक्यो, हामी मात्रै छ। अब चाहिँ म अलिक पछिबाट भिडियो लिन्छु, किन भन्दा एकदम पानी परिरहेछ। अनि पानी परेको बेला फोन चलाउनु हुन्न नि त। Bye bye, see you again. बादल हुस्सु उडिरहेछ। हामी चाहिँ अहिले अलिक पानी रोक्यो अनि तल तल पुगिसक्यो। दिदीहरू सबैजना अगाडि गइसक्नु, म मात्रै एक्लै पछाडि आइरहेको छु।
हस् भनेको चाहिँ नै हो नेपालीमा हस् यसमा चाहिँ।
यहाँनिर कस्तो राम्रो बादल लागिरहेछ, ए हुस्सु आइरहेछ। चाहिँ पानी लगभग रोकिसकेको छ, फेरि पनि पर्ने सम्भावना छ। यता चाहिँ बादल पुरा उडेर भर्खरै छाक्थ्यो नि, कस्तो मजाले स्मुथली गइरह। गाइस तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यो बुक्की फुल चाहिँ यहाँ कति धेरै फुलेको छ। यसलाई भन्छ बुक्की फुल। यिनीहरू चाहिँ प्रायः च्याब्रुङको के भन्छ त्यो घन्टीमा बुनेर झुन्डाइन्छ। यहाँ चाहिँ कति धेरै रहेछ, यसको स्मेल पनि मिठो हुन्छ।
यो चाहिँ धागोमा बुनेर लामो डोरी जस्तो गरेर घन्टीसँग झुन्डाएर च्याब्रुङको त्यो बजाउनेमा च्याब्रुङको घन्टीसँग झुन्डाउने हो। गाइस यो चाहिँ लाली गुराँसको बोट जस्तो देखिए पनि यो चाहिँ लाली गुराँस होइन रे, चिमल रे, यसको नाम चाहिँ चिमलको रुख रे। तर यहाँ रातो लाली गुराँस फुल्छ रे, अनि फुल्ने बित्तिकै अलिक पछि चाहिँ सेतोमा परिणत हुन्छ रे, कलर चेन्ज हुन्छ रे। सेतो लाली गुराँसको बोट चाहिँ यो हो, तर यसलाई चाहिँ चिमलको रुख भन्दो रहेछ। कति धेरै छ। फाइनल्ली गाइस हामी चाहिँ फेरि आइपुगेका छौँ। हाम्रो एकदम पानी धेरै परिरहेको थियो आज चाहिँ, त्यही पनि हामीले स्ट्रगल गरेर हाम्रो यात्रा चाहिँ सफल भएको छ। खोलाको कत्रो साउन्ड आइरहेछ पानी परेकोले गर्दा। हेलो गुड मर्निङ गाइस, हिजो चाहिँ म पुरै पाथिभरादेखि आएर सुतिहालेँ, इन्डिङ भिडियो पनि बनाएन, एकदम थाकेको थिएँ अनि करेन्ट पनि थिएन। हिजो दिउँसोभर पानी परेको हुनाले बत्ती नै गएछ। अनि हिजो चाहिँ एकदम पानी परेको परेकै परेको परेकै थियो। अनि पानी परेर हामी कति कठिनाइका साथ सफर गरेर आएका थियौँ, पहिरो लडेको छ कि यताउता भनेर। अब बल्ल बल्ल घर चाहिँ आइपुग्यौँ। अनि हाम्रो चाहिँ जस एकदम गाह्रै भयो क्या आउँदाखेरि, पानी परेर अब कति ठाउँ कति रोड हुन्छ नि त, अनि अफ रोडमा चाहिँ अब गाडी कुदाउन गाह्रो हुन्छ नि त। अनि बल्ल बल्ल जस घर चाहिँ आइपुग्यौँ सेफली, पाथिभरा माताको कृपाले भनौँ न। अनि आज बिहानै उठेको त यहाँ हेर्नुहोस् त, हाम्रै अगानमा यत्रो हाम्रो भित्ता त भत्केछ। अनि यहाँ सबै ठाउँ भत्केको छ अरे। यहाँ हाम्रोमा दुध ल्याउने काकीहरूले पनि भन्नुभएको बाटो बाटो भत्केको छ अरे, गाडी त जाने ठाउँै छैन भन्दै हुनुहुन्थ्यो। गाउँमा चाहिँ यस्तै यस्तै चलिरहेछ, गाउँहरूको सबै यस्तै नै हो। यति भन्दै मेरो भिडियो इन्डिङ गर्न चाहन्छु। Don't forget to like, share and subscribe. Bye bye.